हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
नमस्कार, आजको भिडियोमा हामी नेपाल विद्युत प्राधिकरणको एक गम्भीर विषय उठाउँदैछौँ। प्राधिकरणले भारतीय कम्पनी पीटीसी इन्डियासँग गरेको विद्युत खरिद सम्झौता सम्बन्धमा आएका दस्तावेजहरूले के दर्शाउँछन् त्यसको व्याख्या गर्दैछौँ। आउनुहोस् यस मुद्दालाई पहिले बुझौँ। ऊर्जा मन्त्री कुलमान घिसिङको जोडबलमा सरकारले नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा 5 असोजमा मनोज सिलवाललाई नियुक्त गर्यो। त्यसको भोलिपल्टै पीटीसीले प्राधिकरणलाई त्यसअघि बेच्न चाहेको भन्दा महँगो दर प्रस्ताव गर्दै विद्युत बिक्रीको प्रस्ताव पठायो। त्यसैका आधारमा नेपालमा विद्युत आयात गर्न 27 असोज अर्थात् 13 अक्टोबर 2025 का दिन प्राधिकरणका कार्यकारी निर्देशक सिलवाल र पीटीसीका मार्केटिङ तर्फका प्रबन्ध निर्देशक विक्रम सिंह बीच सम्झौता भयो। त्यसको दर भने।
कुलमान सरको राजनीतिक करियर सुरु हुनुभन्दा पहिला नै डुबाउला जस्तो छ क्या। जब कुलमान घिसिङले पार्टी खोल्ने भन्ने हल्ला आयो बजारमा, त्यसपछाडि मिडिया ट्रायल सुरु भइसकेको छ अहिलेदेखि नै। हेर्नुहोस्, उहाँको चरित्र हत्या गर्ने, उहाँको खुट्टा तान्ने, उहाँलाई निरुत्साहित गर्ने, आत्मबल घटाउनका लागि यस्तो क्रियाकलाप भइसकेको छ हैन। जसरी रवि लामिछानेलाई लखेटेको थियो त्यही प्रकारले कुलमान घिसिङलाई लखेट्न सुरु भइसकेको छ। हेर्दै जानु होला, कुलमान घिसिङ, बालेन्द्र शाह, तपाईँको हाम्रो मेयर हर्क साम्पाङ, गोपी हमाल हैन, उहाँहरूले छुट्टै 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 पार्टी खोलेर सभापति भएर गयो भने पुरानो सत्ता फेरि फर्क्यो भने एनजीके सरकारले त त्यति साह्रो नगर्ला हैन, तर केही गरी पुराना मान्छेहरू सत्तामा फर्क्यो भने नयाँ उदयका नेताहरूको गाँठासाप बनाउँछ बनाउँछ यिनीहरूले, लेखेर राख्नुहोस् यो कुरा हैन। हिजो अस्ति मात्रै कुलमान घिसिङ इन्डिया गएर गरिएको सम्झौता हो यो चाहिँ। यो सम्झौतालाई यसलाई अलिकति बङ्ग्याइ टङ्ग्याइ गरेर हैन एउटा भ्रम छर्नको लागि यसरी प्रयोग गरिएको छ भने योभन्दा अगाडिका चारवटा मुद्दाहरू अख्तियारमा पेन्डिङ छन् कुलमान घिसिङ सरको नाममा। न त कुलमान घिसिङ सरको, हर्क साम्पाङ सरको हैन, यो हाम्रो बालेन्द्र सरको कहिले घैँटोमा घाम लाग्छ थाहा छैन हैन। उहाँहरू एक भएनन् भने नि मेरो भनाइ के हो भने रासपासँग तपाईँहरू मिल्न सक्नुहुन्न, ठिक छ नमिल्नुहोस् हैन, तर हर्क साम्पाङजीको पार्टीसँग त मिलेर जानुहोस् न भन्ने हो क्या मेरो चाहिँ। किन अर्को पार्टी खोल्नु, पार्टी नै पार्टी खोलेर यो देशको समस्या समाधान हुन्छ र भने क्या। पुराना दलका मान्छेहरूले तपाईँहरू जस्तो इमान्दार मान्छेलाई यो राज्य सत्तामा पुग्नै दिँदैनन्, किनभने तपाईँहरू जस्तो मान्छे त्यो देशको राज्य सत्तामा पुग्यो भने यिनीहरूले के के गरेको छन्, कस्तो कस्तो हरकत गरेको छन् भनेको त सबै बाहिर आउँछ नि त। एउटा कुरा के बुझ्नुहोस् भने यो देशको कार्यकारी प्रमुखमा जोसुकै पुगे पनि यो देश चलाएको भनेको बिचौलियाहरूले, दलालहरूले र माफियाहरूले चलाएको देश हो क्या। दलालीहरूको, माफियाहरूको गोटी भएर त्यो ठाउँमा पुग्ने हो नि त यिनीहरू त। यो देशको राज्य ढुकुटी कसरी सकाएको छ भन्ने कुरा त त्यहाँ असल इमान्दार मान्छे गयो भने त त्यसको त खानतलासी होला नि त। तपाईँहरू जस्तो मान्छे यो देशको कार्यकारी प्रमुख हुनुभयो भने योभन्दा अगाडि राज्य सत्तामा बसेका मान्छेहरूले कहाँ के कस्तो गरेको थियो भन्ने कुरा त सबै राज खुल्छ नि त। त्यसकारण तपाईँहरूलाई रोक्नको लागि उहाँहरूले जस्तो सुकै हरकत पनि अपनाउँछ। मिडिया ट्रायल गरेर हुन्छ कि तपाईँहरूलाई झुट्टा मुद्दा लगाएर हुन्छ कि तपाईँहरूको बाटो रोक्छन् रोक्छन् यिनीहरूले। जसरी रवि लामिछानेले लखेटेको थियो सुरु सुरुमा, त्यही प्रकारले तपाईँलाई लखेट्न सुरु भइसकेको छ। अब तपाईँ एकदमै बी केयरफुल भएर हिँड्नु पर्ने देखिन्छ हेर्नुहोस् हैन। यदि तपाईँ पार्टी नै खोल्ने हो भने अहिलेदेखि नै दुई चारवटा राम्रा वकिलहरू खोजिराखे हुन्छ हैन। मैले त्यो किन यस्तो भन्दैछु भने तपाईँलाई 100% यिनीहरूले झुटा मुद्दा लाउँछन् हैन। के गर्दाखेरि तपाईँ जेल जानुहुन्छ त्यो प्रक्रिया यिनीहरूले अपनाउँछ अपनाउँछ। त्यस कुरामा चाहिँ तपाईँले एकदमै चनाखो भएर बस्नुपर्नेछ कुलमान सर हैन। त अब उद्वेग लाग्दो कुरा के भने यो देशमा इमान्दार मान्छेहरूको खैरेत छैन क्या, गर्छु भन्ने मान्छेको खैरेतै छैन। यो देशको जनताको पक्षमा काम गर्छु, सके राम्रो गर्छु, नसके नराम्रो पनि गर्दिनँ भन्ने मान्छेको खैरेतै छैन यो देशमा। यो परिस्थिति हामीले देखिसकेका छौँ नि त हैन। कतिपय मान्छेको के सोचाइ छ भने रवि लामिछानेले साँच्चीकै गल्ती गरेको भएर त त्यो मान्छे फस्यो भन्ने भन्छ मान्छेहरूले हैन। तर यथार्थ कुरा त्यस्तो होइन क्या। जो मान्छे भ्रष्टाचारीहरूको विरुद्धमा उभिएको छ, जो मान्छे माफियाहरूको विरुद्धमा उभिएको छ, जो मान्छे यो देशका दलालहरूको विरुद्धमा उभिएको छ, उनीहरूलाई परास्त गर्छु भनेर लागेको छ, ती मान्छेहरूले कहिले पनि यो देशबाट न्याय पाउँदैन क्या। तिनीहरू जहिलेसुकै अन्यायमा नै पर्छ क्या। कुलमान सर जस्तो मान्छेलाई यस्तो आरोप लाग्दाखेरि यति दुःख लाग्दो रहेछ होइन। अब मैले यसो भन्दाखेरि कुलमानको झोले भन्छ मान्छेहरूले होइन, साँच्चै दुःख लाग्दो रहेछ क्या। कुलमानजीलाई मैले व्यक्तिगत रूपमा चिन्दिनँ, चिन्दै चिन्दिनँ म होइन, उहाँले पनि मलाई चिन्नुहुन्न, तर मैले उहाँलाई उहाँको कर्मको आधारमा चिनेको हो। 18-19 घन्टाको लोड सेडिङ सर्लक्कै हटाएर यो देशलाई उज्यालो दिएको भनेको कुलमान घिसिङले नै हो। जसले जतिसुकै बकमबोसे कुरा गरे पनि, जसले जतिसुकै घमण्ड गरे पनि, जसले जतिसुकै मैले गरेको हो भने पनि यथार्थ कुरा के हो भने लोड सेडिङ कुलमान घिसिङले हटाएको हो। र मान्छेहरूले बदनाम गर्नको लागि त केसम्म गर्छ भन्ने कुरा त देखिँदैछ। अब अहिले बालेन शाहलाई कतिसम्म लखेटिरहेछ हामीले देखाएको छौँ नि त। मिडिया ट्रायल गरेपछि केसम्म हुँदो रहेछ भन्ने कुरा त हामीले देखाएको छौँ। हाम्रो हर्क साम्पाङज्यूले पार्टी खोलेपछि कसरी लखेटिरहेछ तपाईँले देखिराख्नु भएको छैन र भनेका। इमान्दार मान्छेहरूलाई, यो देशको विकास गर्छु भन्ने मान्छेलाई, यो देशको जनताका अधिकारका लागि लड्छु भनेर लागेको मान्छेहरूलाई त सिद्ध्याउने नै खेल हुन्छ क्या यहाँ चाहिँ। मलाई चाहिँ के लाग्छ अझै पनि भन्नुहुन्छ भने, भाइ टुटे गवार लुटे भन्छ नि, भाइ टुट्यो भने चाहिँ बाहिरी हस्तक्षेप बढी हुन्छ भन्ने जुन छ नि हाम्रो नेपाली अवधारणा, त्यो चाहिँ साँच्चीकै कुरा हो क्या। तपाईँ टुक्रा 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 पार्टी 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 नयाँ नयाँ पार्टी खोलेर तपाईँहरू जानुभयो भने तपाईँहरूको 2 सिट 4 सिट 2 सिट 4 सिट आउला होइन। उही अझ पुराना दलहरूका आफ्नै कार्यकर्ता छन्, आफ्नै भोटर छन्, आफ्नै ऊ छ, आफ्नै सिस्टम छ होइन, उनीहरूले जसरी पनि जितिहाल्छ। वर्षौँदेखि राजनीतिलाई पेसा बनाएका मान्छेहरूलाई कसरी चुनाव लड्नुपर्छ भन्ने कुरा त उनीहरूलाई थाहा छ नि, कसरी जित्नुपर्छ, चुनावी रणनीति कस्तो बनाउनुपर्छ, सब थाहा छ उनीहरूलाई होइन। तपाईँहरू नयाँहरूलाई त के थाहा हुन्छ, केही पनि थाहा हुँदैन। जिउ हजुर गर्दा गर्दै बाहिर हेर्दाखेरि राम्रो माहौल बने जस्तो लाग्छ, भित्रभित्रै अर्कैले सट्काइरहेको हुन्छ भोटहरू। त्यसकारण तपाईँहरू नबाँडिनुहोस्, स्वतन्त्र भोटलाई चाहिँ तपाईँहरू नबाँड्नुहोस् भन्ने नै हो मेरो चाहिँ होइन। अब तपाईँहरूलाई मैले जति भने पनि लाग्दैन, लाग्न त मलाई थाहा छ मेरो कुरा कसैले सुन्नुहुन्न होइन, तर पनि एउटा इमान्दार देशभक्त मान्छेलाई एउटा अनलाइन खबर भन्नेले यस्तो आरोप लगाउँदाखेरि एकदमै चित्त दुखेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.